हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी क्लास 10 को सी म्याथको मोडल सेट 5 को एकदेखि 8 सम्मको क्वेसनहरूलाई के सल्भ गर्छौँ, ठिक छ। र बाँकी क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्छौँ, ठिक छ। त कुनै कुनै विद्यार्थीहरूले यहाँबाट यो सोचेको होला कि सर त क्वेसनहरू व्हाइट बोर्डमा बनाइरहेको थिए, तर यो सी म्याथको कपीमा किन बनाइरहेको छ, ठिक छ। यसको कारण छ है, यसको कारण के छ यसमा कि यो सी म्याथको क्वेसनहरू नि अलि लामो लामो छ अनि मसँग के व्हाइट बोर्ड अलि सानो छ, त्यसैले यो लामो क्वेसन त्यसमा लेख्दाखेरि मलाई सल्भ गर्ने ठाउँ पनि त्यहाँ भेट्दैन, त्यसैले म यसलाई के कपीमा मात्र सल्भ गरिरहेको छु, ठिक छ। अनि साइन्सको क्वेसनहरूलाई हामी के व्हाइट बोर्डमा सल्भ गर्छौँ, ठिक छ। त पहिला हामी सी म्याथको खतम गरिलौँ, तब हामी साइन्सतर्फ लाग्छौँ, ठिक छ। त फर्स्ट क्वेसनमा के दिएको छ यसमा, मोडल सेट 5 को फर्स्ट क्वेसनमा, अनि यसमा हामी के 1 देखि 8 सम्मको क्वेसनहरूलाई मात्र सल्भ गर्छौँ, ठिक छ। त के दिएको छ फर्स्टै क्वेसनमा कि 120 जना मानिसमा गरिएको सर्वेक्षण, कतिजनामा गरिएको सर्वेक्षण छ, 120 जना मानिसमा गरिएको सर्वेक्षण छ। त you equal to के भइहाल्छ 120, ठिक छ। त नमस्ते सिम कार्ड, के नमस्ते सिम कार्ड भन्नुको अर्थ एनटिसी, ठिक छ, एनटिसी सिम कार्ड मात्र र एनसेल सिम कार्ड मात्र प्रयोग गर्नेको अनुपात दिएछ, के दिएको छ अनुपात, भन्नुको अर्थ नमस्ते छ 5x र एनसेल कति भइहाल्छ 9x भइहाल्छ, ठिक छ। यति त पायो। त्यसपछि के छ, जबकि 35 जना दुवै सिम कार्ड प्रयोग गर्दछन्, भन्नुको अर्थ 35 जना छ नि जुन एनसेल पनि प्रयोग गर्छ, एनसेल पनि प्रयोग गर्छ र एनटिसी पनि प्रयोग गर्छ, ठिक छ, 35 जना विद्यार्थी र 15 जना यी दुवै सिम कार्ड बाहेक अन्य प्रयोग गर्दो रहेछ, ठिक छ। र अन्य सिम कार्डहरू पनि होला, जस्तो कि स्मार्ट छ, धेरै सिम कार्ड छन् हैन, र 15 जना त्यो अर्को सिम कार्ड प्रयोग गरिरहेछ, ठिक छ। तब यसमा के लेख्ने कि यो क्वेसनमा के के दिएको छ त्यो पहिला हामी गिभनमा लेखिलिन्छौँ, ठिक छ। त समाधान, अनि यहाँ के लेख्ने कि मानव एन र सी ले क्रमशः नमस्ते र एनसेल सिम कार्ड प्रयोग गर्ने मानिसहरूको समूहलाई जनाउँछ, ठिक छ। त्यस्तै युले जामा मानिसको समूहलाई जनाउँछ, युले जामा मानिसको समूहलाई जनाउँछ, अनि एनले के भइहाल्छ नमस्ते र सीले एनसेललाई जनाउँछ, यो याद राख्ने, ठिक छ। त्यसपछि के छ प्रश्न अनुसारमा यसमा दिएको के छ त्यो लेख्ने, number of U equal to कति भइहाल्छ 120 जना मानिसमा गरिएको सर्वेक्षण छ, त you equal to कति भइहाल्छ 120, ठिक छ। त्यस्तै मानव ओन्ली एन, ओन्ली एन भन्नुको अर्थ एनटिसी कति छ 5x छ, ठिक छ। त्यस्तै ओन्ली सी एनसेल कति छ 9x भयो, अनुपात दिएछ त्यसलाई हामी एक्स लेट गर्न सक्छौँ, ठिक छ। र इन्टरसेक्सन कति छ 35 जना र युनियनको कम्प्लिमेन्ट कति छ 15 जना छ, भनेको अर्थ यो दुवै सिम बाहेक अर्को सिम प्रयोग गर्ने मानिसको सङ्ख्या 15 जना छ, ठिक छ। र दुवै सिम प्रयोग गर्ने 35 जना छ, ठिक छ। अब यो माथिको दिएको जानकारीलाई सेकेन्डमा के भनेको छ कि भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यो जानकारीहरूलाई के भेन चित्रमा प्रस्तुत गर्नुपर्छ, सेकेन्ड नम्बरको क्वेसनमा सोधेको छ, ठिक छ। त के लेख्ने माथिको जानकारीलाई के दिएको छ भेन चित्रमा प्रस्तुत गर्नुहोस् अथवा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्, ठिक छ। त के लेख्ने भेन चित्रमा देखाउँदा त्यसमा कतिवटा समूह छ, यसमा दुईवटा समूह छ, ठिक छ। त दुईवटा समूह छ भने यस्तो फिगर बनाउने, ठिक छ। त खप्टिएको फिगर बनाउने, यो भयो एनटिसी को, यो भयो एनसेल को। त ओन्ली कति दिएको छ एनटिसी 5x दिएछ हैन, अनि ओन्ली एनसेल कति दिएछ 9x दिएछ, यसमा मैले पुट गरिदिएँ, ठिक छ दुवै। अनि इन्टरसेक्सन दुवैको साझा कतिजना छ, दुवै सिम प्रयोग गर्ने 35 जना छ, ठिक छ। र अर्को सिम प्रयोग गर्ने कति छ 15 जना छ। यो मेरो भयो भेन चित्र, भेन चित्रमा यति नै देखाइदिनु भइहाल्छ, ठिक छ। त्यसपछि क्वेसन नम्बर सीमा के भनेको छ एनसेल सिम कार्ड प्रयोग गर्नेको सङ्ख्या पत्ता लगाउनुहोस्। अब एनसेल सिम कार्ड प्रयोग गर्नुको सङ्ख्या कतिजना रहेछ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। यसमा के भनेको छ कि एनसेल सिम कार्ड मात्र भनेछ यहाँ छैन, मात्र भनेको छैन भने त्यो ओन्ली ननिकाल्नु, ठिक छ। 9x ननिकाल्नु, तिमीलाई निकाल्नु छ के यसमा कि नम्बर अफ सी, यो मात्र निकाल्नु छ, डाइरेक्ट नम्बर अफ सी निकाल्नु छ, ओन्ली नम्बर अफ सी निकाल्नु पर्दैन यसमा, ठिक छ।
त युजिङ the formula use गर्ने, you equal to कति भइहाल्छ only N plus only C plus only N intersection C plus number of N union C को कम्प्लिमेन्ट भइहाल्छ, ठिक छ। अब यो सबैको मान पुट गर्ने, यु कति दिएछ 120 त दिएछ हैन, ओन्ली 5x यो 9x दिएछ, यो 35 जना छ, यो 15 जना छ, ठिक छ। यो दुवैलाई जोड्ने 50 भयो। अब यो 120 बाट यो 50 घटाइदिने, यो साइड आउँछ भने के भइहाल्छ माइनस, त माइनस गरे 17 आयो, ठिक छ। त्यो 14x छ, यो दुवैलाई एड गर्दाखेरि 14x आयो, ठिक छ। अब x को मान निकाल्नु छ यहाँबाट, त के गर्ने x equal to यो 70 डिभाइड बाई 14 गरिदिने 5 आयो। x को मान कति आयो यहाँबाट 5 आयो, ठिक छ। त के भनेको छ Ncell SIM card number of C equal to only C plus number of N intersection C, यो फर्मुलै छ यादै राख्नु, ठिक छ। यो के फर्मुलै छ यादै राख्नु, अनि यो पनि एउटा के फर्मुला छ तपाईहरु के यादै राख्नु, डाइरेक्ट याद राख्नु यो फर्मुला, ठिक छ। त्यो फर्मुला याद राख्नु। ओन्ली सी कति दिएछ त ओन्ली सी दिएको छ 9x, त यसमा हामी x को त मान निकाल्यो 5 आएछ, यो 5 लिएर यसमा के पुट गरिदिने, ठिक छ। त कति भइहाल्छ 9x छ, त 9 इन्टु x को सट्टा मैले 5 हालेँ, अनि यो कति दिएछ 35 त दिएछ, ठिक छ। यति त छ, त्यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 45 आयो, यो जस्ताको त्यस्तै भयो, दुवैलाई एड गर्दाखेरि कति 80 जना आयो। भन्नुको अर्थ एनसेल सिम कार्ड प्रयोग गर्ने कतिजना रहेछ 80 जना रहेछ यो अनुसार, नत्र धेरैजना छ यो नेपालमा एनसेल सिम प्रयोग गर्ने, ठिक छ। र एनटिसी सिम प्रयोग गर्ने धेरैजना छ, तर यसमा के 120 जना मात्र सर्वेक्षण गरेको छ, ठिक छ। त कति भयो 80 जना, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा हेर्छौँ। त क्वेसन नम्बर डीमा के भनेको छ यसमा कि नमस्ते सिम कार्ड प्रयोग नगर्ने को प्रतिशत निकाल्नुहोस्, ठिक छ। त नमस्ते सिम कार्ड छ नि, त्यो सिम कार्ड प्रयोग नगर्नेको के प्रतिशत भन्छ निकाल्नेको लागि। योभन्दा अगाडि हामीहरूलाई के नमस्ते सिम कार्ड प्रयोग गर्ने मानिस सङ्ख्या निकाल्नुपर्छ, ठिक छ। त नम्बर अफ एन निकाल्ने, ठिक छ। त number of N equal to के भइहाल्छ only N plus number of N intersection C भयो, यति त भयो, ठिक छ। मान पुट गर्ने, यसको कति छ 5x छ, यो 35 जस्ताको त्यस्तै, यो x को मान 5 आएछ मल्टिप्लाई गर्ने 5 5 25, यो 35 जस्ताको त्यस्तै, एड गर्दाखेरि कति आयो 60 आयो, ठिक छ। त यो सिम कार्ड प्रयोग गर्ने छ के नमस्ते सिम कार्ड प्रयोग गर्ने मानिसको सङ्ख्या आएको छ, तर यसमा के भनेको छ नमस्ते सिम कार्ड प्रयोग नगर्ने, त यो लिएर यो मान लिएर के गर्ने कि युबाट घटाइदिने। त यु कति दिएको छ 120, त 120बाट यो 60 घटाइदिने, कति आयो 60 जना। भन्नुको अर्थ 60 जना छ जुन एनसी नमस्ते सिम कार्ड प्रयोग गर्दैन, 60 जना के छ कि नमस्ते सिम कार्ड प्रयोग गर्दैन। अब यसको प्रतिशत निकाल्नु छ, ठिक छ। त प्रतिशत के गर्ने कि 60 is equal to 120 into यो प्रतिशतलाई मैले के एक्स मानिलिएछु, प्रतिशतलाई एक्स अनि डिभाइड बाई 100, अनि यहाँबाट के एक्सको मान निकाल्ने, यहाँ और लेख्दै जाने, ठिक छ, और अनि यहाँ देयरफोर, त्यहाँबाट एक्सको मान निकाल्छु त कति आयो 50% आयो, ठिक छ। अनि त्यसको अर्को तरिका पनि छ, जति आएछ त्यतिमा के गर्ने कि टोटल नम्बरले डिभाइड गरिदिने अनि इन्टु 100% गरिदिने, सिम्पल छ। 60 छ नमस्ते सिम कार्ड प्रयोग नगर्ने मानिसको सङ्ख्या 60 अनि डिभाइड बाई टोटल कतिजना छ 120 मा गरेको सर्वेक्षण छ, के निकाल्नु छ प्रतिशत, त इन्टु 100% गरिदिने यसलाई, अनि यसलाई सल्भ गर्दाखेरि कति आउँछ 50%। यो इजी भइहाल्छ क्या, यो याद राख्ने, ठिक छ। त यो हाम्रो कति आयो 50% छ जुन नमस्ते सिम कार्ड प्रयोग नगर्ने मानिसहरूको प्रतिशत छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 2 मा आयो, के दिएको छ यसमा कि राजेन्द्रले वार्षिक 12% चक्रीय ब्याज दरमा 1.1/2 वर्षका लागि 50,000 कति छ 50,000 र ज्ञानेन्द्रले त्यही अर्धवार्षिक चक्रीय ब्याज दरमा सोही समय अवधिका लागि 50,000 जम्मा गरे। दुईवटा व्यक्ति छ, एउटा राजेन्द्र छ र एउटा के ज्ञानेन्द्र छ, दुवैजनाले के 50-50 हजार रुपैयाँ सेम टाइम र सेम रेटमा बैंकमा जम्मा गर्यो, तर तिनीहरूले राजेन्द्रले वार्षिक चक्रीय ब्याजमा जम्मा गर्यो र ज्ञानेन्द्रले अर्धवार्षिक चक्रीय ब्याजमा जम्मा गरेको रहेछ, ठिक छ। त यसमा के दिएको छ त्यो लेखिलिने गिभनमा, ठिक छ। अनि त्यसपछि क्वेसन नम्बर ए मा के दिएको छ कि वर्ष टी र महिना एम ब्याज दर आर र सावा पी दिएको बेला वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस्, ठिक छ। वार्षिक चक्रीय ब्याज, त वार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला के भइहाल्छ यो हुन्छ, लेखिलिनु, ठिक छ। 1 प्लस आर बाई 100 को power T 1 plus RM by 1200 अनि माइनस 1 भइहाल्छ, ठिक छ। यो यसको वार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ कि राजेन्द्र र ज्ञानेन्द्रले यति वर्ष प्राप्त गरेको ब्याज कति कति रहेछ, ठिक छ। यति वर्षमा नि ब्याज गरेको प्राप्त कति कति रहेछ, कति लेखेछ 1.1/2 वर्ष, ठिक छ। त 1.1/2 वर्ष छ भने यसमा हामी के बुझ्छौँ, यो एक भयो वर्ष, एक वर्ष 6 महिना, ठिक छ। के बुझ्छौँ यसमा हामी एक वर्ष 6 महिना, यो याद राख्ने के छ, यो एक वर्ष 6 महिना यसलाई हामी बुझ्छौँ, ठिक छ। त यो भयो टी अनि यो भयो एम, त्यसलाई हामी के यही फर्मुलामा राख्छौँ, ठिक छ। के दिएछ राजेन्द्रको लागि साबा कति छ 50,000 छ हैन, ब्याज दर 12%, समय कति भइहाल्छ यति पूर्णाङ्क दिएछ नि यो पूर्णाङ्कमा, त्यसलाई एक वर्ष 6 महिना लेखिलिनु, ठिक छ। त वार्षिक चक्रीय ब्याजको लागि के भइहाल्छ, यसको फर्मुलै छ P 1 plus R by 100 को पावर टी अनि 1 plus RM by 1200 times minus 1 भइहाल्छ। त्यो फर्मुलामा यसमा मान पुट गर्ने, ठिक छ। त्यो 50,000 जस्ताको त्यस्तै छ यहाँसम्म, ठिक छ। अनि 1 प्लस 12 बाई 100 छ भने यो 12मा 100ले डिभाइड गर्छु भने यति आउँछ। त्यस्तै 1 प्लस यो दुवै मल्टिप्लाई गर्दाखेरि 72, 72मा फेरि 12ले डिभाइड गर्छु भने त 0.06 आउँछ। यो 0.06मा 1 एड गर्दाखेरि 1.06, यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि यति आयो अनि त्यहाँबाट यो 1 घटायो भने यति आयो। तब यतिमा के गर्ने, यतिले 50,000ले मल्टिप्लाई गर्यो भने यति आउँछ, ठिक छ। त राजेन्द्रले कति ब्याज प्राप्त गर्यो, यो 9,360 ब्याज प्राप्त गर्यो, ठिक छ। अब हामी ज्ञानेन्द्रको लागि त्यो ब्याज निकाल्छौँ, ठिक छ। त अर्धवार्षिक चक्रीय ब्याज राजेन्द्रले के गरेको थियो कि वार्षिक चक्रीय ब्याज थियो, के थियो त्यसको वार्षिक चक्रीय ब्याज, तर ज्ञानेन्द्रमा के छ कि अर्धवार्षिक चक्रीय ब्याज छ, ठिक छ। त फर्मुला के लगाउने यसमा कि 1 प्लस आर बाई 200 को पावर 2t अनि माइनस 1 भइहाल्छ, ठिक छ। यसलाई फेरि अब सोल्भ गर्ने, त सोल्भ गर्दै जाँदाखेरि कति आउँछ यसको एन्सर 9,550.80 भइहाल्छ, 9,550.80 यो त्यसको ब्याज भइहाल्छ। त ज्ञानेन्द्रको यति ब्याज हुन्छ र राजेन्द्रको यति ब्याज हुन्छ, ठिक छ। त यो सबै के तपाईहरु नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर सी लाई सल्भ गर्छौँ। क्वेसन नम्बर सीमा के दिएको छ कि यदि राजेन्द्रले एक वर्षको अवधिमा सबै पैसा झिकेर फेरि त्यही बैंकमा त्यही ब्याज दरमा बाँकी समयमा त्रैमासिक के भनेको छ त्रैमासिक रूपले ब्याज गणना हुने गरी जम्मा गर्यो भने ज्ञानेन्द्रको भन्दा कतिले बढी वा घटी ब्याज पाउँछ, ठिक छ। त यो एक वर्षमा के गर्यो कि सबै पैसा झिक्यो, त्यो एक वर्षको के निकाल्ने मिश्र धन निकाल्ने त्यो पैसाको 50,000 को, ठिक छ। त पी छ 50,000, समय छ कति एक वर्ष अनि टी रेट छ कति त्यसको 12% छ, ठिक छ। त एक वर्षको मिश्र धन निकाल्ने त्यो फर्मुला युज गर्ने यति भइहाल्छ। त यति झिकिसकेपछि त्यति त पैसा आयो। अब बाँकी समय कति रहन्छ 6 महिना मात्र रहन्छ, बाँकी समय कति रहन्छ त्यसको 6 महिना मात्र रहन्छ, ठिक छ। त फेरि त्रैमासिक रूपमा गणना गर्दा त समय कति भइहाल्छ त्यसको 6 महिना मात्र बाँकी छ, ठिक छ। अब यो 6 महिनालाई यदि वर्षमा कन्भर्ट गर्छ त 12 यसमा के डिभाइड गर्नुपर्छ, त कति आउँछ 1/2 वर्ष भइहाल्छ, ठिक छ। त टीको सट्टामा हामी के 1/2 पुट गर्छौँ, ठिक छ। त यो छ कि 56,000 भइहाल्यो त्यसको P 1 plus R by 400 को पावर 40 भइहाल्छ। यसमा पनि के निकाल्नुपर्छ हामीहरूलाई मिश्र धन निकाल्नुपर्छ, ठिक छ। त रेट कति छ 12 डिभाइड बाई 400 अनि 4 इन्टु टीको सट्टामा 1/2 युज गर्ने अनि यसलाई सोल्भ गर्छु त कति आयो 5 59,410 आयो, ठिक छ। कति आयो 59,410 आयो, ठिक छ। र अब यो कसको लागि छ ज्ञानेन्द्रको लागि। त ज्ञानेन्द्रको लागि जम्मा चक्रीय मिश्रधन कति भइहाल्छ त यो जति आएछ नि यो ब्याज के त्यो 50,000मा जोडिदिनु, त्यो ब्याज यदि त्यो 50,000मा जोडिदिन्छु त त्यो के आउँछ जम्मा चक्रीय मिश्रधन। त ज्ञानेन्द्रको चक्रीय मिश्रधन यति आयो, ठिक छ। अनि राजेन्द्रको के यति आयो, ठिक छ। यो दुवैमा हेर्नु छ हामीहरूलाई कुन ठुलो छ, यो ठुलो छ कि यो ठुलो छ। त यो कति दिएको छ कि 59,550, के छ 59,550 अनि यो कति छ 59,410 दिएको छ, ठिक छ। त यो बढी छ, त योबाट यो घटाइदिने त त्यसलाई के कमी भयो, घाटा भयो, ठिक छ। त योबाट यो घटाउने त कति घाटा भयो 140.40, ठिक छ। यति त्यसको के घाटा भयो, ठिक छ।
त्यस्तै हामी क्वेसन नम्बर 3 मा के दिएको छ यसमा, जोनाथनले एउटा मोटरसाइकल रु 2,50,000मा किने, ठिक छ। यदि सो मोटरसाइकलको मूल्य प्रत्येक वर्ष क्रमशः 3%, 4% र 5%ले ह्रास हुन्छ भने, अब यसमा केही सोधेको छ एबिसी गरेर त्यसको जवाब दिनु छ हामीहरूलाई, ठिक छ। त समाधान अनि यहाँ लेख्ने अनि त्यसपछि यो क्वेसनमा के गिभन दिएको छ त्यो लेखिलिनु, ठिक छ। त मोटरसाइकलको सुरुको मूल्य पिओ इक्वल टु कति भइहाल्छ 2,50,000 यति त छ। त्यसपछि मिश्र ह्रास दर क्रमशः कति छ R1, R2 र R3 दिएको छ, भन्नुको अर्थ 3%, 4% र 5% छ, ठिक छ, यति छ। त्यसपछि के छ कि कुनै सामानको सुरुका 3 वर्षमा पहिलो, दोस्रो र तेस्रो वर्षको मूल्य ह्रास दर क्रमशः R1, R2 र R3 छ। यदि सुरुको मूल्य पिओ र 3 वर्षपछिको मूल्य PT छ भने PT, PO, R1, R2 र R3 को सम्बन्ध लेख्नुहोस्, ठिक छ। भन्छ यसमा फर्मुला लेख्नको लागि सिम्पल छ, त्यसको फर्मुला यो भइहाल्छ PT is equal to PO 1 minus R1 by 100 times 1 minus R2 by 100 times 1 minus R3 by 100, यो यसको फर्मुला भइहाल्छ, ठिक छ, नोट गरिलिनु तपाईँहरू। त्यस्तै अब हामी क्वेसन नम्बर बीलाई हेर्छौँ। क्वेसन नम्बर बीमा के भनेको छ कि 3 वर्षको अन्त्यमा सो मोटरसाइकलको मूल्य कति पुग्ला, 3 वर्षको अन्त्यमा सो मोटरसाइकलको मूल्य कति भइहाल्छ, ठिक छ। त्यो एउटा कुरा, कुनै मोटरसाइकल किनिसकेपछि अनि त्यसलाई फेरि बेच्दाखेरि त्यो के भइहाल्छ, सेकेन्ड ह्यान्ड भइहाल्छ। के हुन्छ, सेकेन्ड ह्यान्ड भइहाल्छ। सेकेन्ड ह्यान्ड हुने बित्तिकै त्यसको प्राइस के हुन्छ, ह्रास भइहाल्छ। यदि 1 लाखको सामान छ भने यदि सेकेन्ड ह्यान्ड हुने बित्तिकै के भइहाल्छ, यो 50,000को सामान भइहाल्छ, ठिक छ। त त्यसको प्राइस घट्यो, त्यसमा रेट दिएको छ, के यसमा रेट दिएछ त पहिलो वर्षमा 3%ले घट्यो, दोस्रो वर्षमा 4%ले घट्यो, तेस्रो वर्षमा 5%ले घट्यो। त 3 वर्षपछि त्यो मोटरसाइकलको मूल्य कति हुन्छ त्यो निकाल्नु छ यसमा हामीलाई, ठिक छ। त 3 वर्षको अन्त्यमा सो मोटरसाइकलको मूल्य PT is equal to PO 1 minus R1 by 100 अनि 1 minus R2 by 100 अनि 1 minus R3 by 100 यसको फर्मुला छ। अब यो फर्मुलामा के मान पुट गर्ने, पिओको सट्टामा 2,50,000 पुट गर्ने, ठिक छ। अनि R1 R2 R3 को सट्टामा यो रेटहरू के पुट गर्दै जाने, ठिक छ। त यो जस्ताको त्यस्तै छ। अनि 3 4 5 अब सोल्भ गर्ने, यो 3 मा 100 डिभाइड गर्दाखेरि 0.03 आउँछ, त्यस्तै यो -1 जस्ताको त्यस्तै छ। 4 मा यो 100 डिभाइड गर्छु भने 0.04, यो त्यस्तै यसमा डिभाइड गर्छु यति आयो। अब यो सबैलाई मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ, यति आउँछ, ठिक छ। त यो सबैलाई मल्टिप्लाई गर्ने अनि त्यति आउँछ नि, जति लिएर फेरि यतिमा मल्टिप्लाई गरिदिने। त मल्टिप्लाई गरिसकेपछि जति आउँछ त्यो तिम्रो के भइहाल्छ कि 3 वर्षपछि सो मोटरसाइकलको मूल्य भइहाल्छ, ठिक छ। त कति आएको छ यसमा 2,21,160। कतिमा किनेको थियो, 2,50,000मा, कहाँ आयो 2,21,000मा, धेरैको ग्यापमा आयो, ठिक छ। त 2,21,160मा त्यो 3 वर्षपछिको त्यो मोटरसाइकलको मूल्य हुन्छ, ठिक छ। त्यस्तै यसमा के भनेको छ फेरि सी नम्बरमा कि 3 वर्षसम्म 4%ले ह्रास हुँदा नयाँ मूल्य प्रश्न नम्बर बी को मूल्यभन्दा कतिले बढी वा कमी रहेछ। यसमा के भनेको छ कि डाइरेक्ट 4%ले ह्रास हुन्छ, 3 वर्षसम्म 4%ले नै ह्रास हुन्छ, यो 3 4 5 गरेर होइन। जस्तै लागि 3 वर्ष छ नि, त पहिलो वर्षमा के छ 3%, दोस्रो वर्षमा 4 र चौथो वर्षमा 5% त छ। तर यो सबै नलागेर डाइरेक्ट 4% 3 वर्षको लागि ह्रास हुन्छ। त यो आएको मूल्यमा र यो 4% को मूल्यमा आउँछ जुन मूल्यमा के को फरक छ, कुन बढी हुन्छ त्यो निकाल्नु छ हामीलाई, ठिक छ। त समय कति भइहाल्छ 3 वर्ष, रेट कति हुन्छ यसको, अब डाइरेक्ट 4% युज गर्छु, ठिक छ। त पिओ कति छ 2,50,000, के निकाल्नु छ नयाँ मूल्य, त्यो पनि 4% वाला युज गरेर, ठिक छ। त्यसलाई सल्भ गर्छु त कति आयो, सबैलाई सल्भ गर्दाखेरि 2,21,184 आयो। कति आयो 2,21,184 आयो, ठिक छ। त यो बढी भयो हैन, अनि यो कम थियो, यो साइडको थियो छ नि, यो अलि कम थियो, कहाँ भाग्यो? यहाँ छ। यो अलिक कम थियो तर यो के भयो? बढी आयो। त योबाट के गर्नु? यो घटाइदिनु, ठिक छ। अगाडिको जुन आएछ त्यो घटाइदिनु, जति आउँछ त्यो तिम्रो एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 लाई हेर्छौँ र क्वेसन नम्बर 4 मा के दिएको छ यसमा कि नेपाल राष्ट्र बैंकले फरवरी 2, 2025 का लागि निर्धारण गरेको अस्ट्रेलियन डलरको विनिमय दर निम्नानुसार छन्, ठिक छ। नेपाल राष्ट्र बैंकले 2025 2 जनवरीमा अस्ट्रेलियन डलरको लागि केही विनिमय दर निर्धारण गरेको छ, त्यो यहाँ दिएको छ, ठिक छ। त एक Australian dollar is equal to त्यसको खरिद दर कति भइहाल्छ? 90.39 र बिक्री दर कति भइहाल्छ? 90.80 हुन्छ, ठिक छ। त्यो त भयो। अब के भनेको छ, बिपाशाले केही अस्ट्रेलियन डलर किनेर नेपाली मुद्रा 10% अवमूल्य भएपछि बेच्दा रु यति नाफा बनाइन्, ठिक छ। यसमा के भनेको छ? अवमूल्य। त अवमूल्यमा के भइहाल्छ? प्लस हुन्छ, यो याद राख्ने, ठिक छ। त समाधान। अनि यहाँ प्रश्न नम्बर ए मा के भनेको छ कि कुन दरमा बिपाशाले सुरुमा अस्ट्रेलियन डलर किनेको थिए? त कुन दरमा त्यो बिपाशाले सुरुको अस्ट्रेलियन डलर किनेको थियो? त मानौ कुनै पैसा मैले माने एक्स छ, त्यो एक्स के नेपाली रुपैयाँ भयो, के नेपाली रुपैयाँ। अब नेपाली रुपैयाँलाई यदि विदेशीमा लग्छु भने विदेशीमा त के हुन्छ कि बिक्री दर प्रयोग गरिन्छ, के बिक्री दर, यो याद राख्ने। नेपाल टु सिम्पल म लेखिदिन्छु, नेपाल टु विदेश। त नेपाल टु विदेश जान्छ त के भइहाल्छ? बिक्री दर, ठिक छ। नेपाल टु विदेश बिक्री दर, अब विदेश टु नेपाल, विदेश टु नेपाल त कति भइहाल्छ यसको लागि? खरिद दर भयो, यो याद राख्ने। नेपाल टु विदेश बिक्री दर र विदेश टु नेपाल खरिद दर हुन्छ, ठिक छ। त कुन दरमा हुन्छ त्यसले? सेलिङ रेट भन्नुको अर्थ बिक्री दरमा गर्यो त्यसले, ठिक छ। त्यस्तै बीमा के सोधेको छ यसमा कि नेपाली मुद्रा अवमूल्यन पछि विनिमय दर पत्ता लगाउनु। अब नेपाली मुद्रा के भयो? अवमूल्य भयो, त्यसपछिको विनिमय दर भन्छ निकाल्नको लागि त्यसको खरिद दरको र बिक्री दरको दुवैको अवमूल्यन पछिको नयाँ विनिमय दर के हुन्छ त्यो निकाल्नु पर्छ, ठिक छ, दुवैको हामीहरूलाई। त यो भयो कसको लागि? खरिद दरको लागि, ठिक छ। यहाँ मैले लेखिदिएछु खरिद दरको लागि 90.39 छ भने खरिद दरको कति भइहाल्छ? यति। त भन्नुको अर्थ एक एसडी भन्नुको अर्थ अस्ट्रेलियन डलर एक युएडी, एक युएडी बराबर कति भइहाल्छ? 99.429 रुपैयाँ भइहाल्छ नेपालको, ठिक छ। अब यति हुन्छ। त्यसपछि बिक्री दरको लागि, ठिक छ। त बिक्री दरमा के भइहाल्छ? एयुडी एक डलर is equal to कति भइहाल्छ? 99.88 भन्नुको अर्थ एक अस्ट्रेलियन डलर बराबर कति भइहाल्छ? 99.88 नेपाली रुपियाँ हुन्छ अब मूल्य पछिको, ठिक छ। तब के भनेको छ सीमा कि उनले सुरुमा कति अस्ट्रेलियन डलर किनेका रहेछन्, सुरुमा त्यसले कति अस्ट्रेलियन डलर किनेको रहेछ, ठिक छ। त्यसको लागि के गर्नुपर्छ हामीहरूलाई सुरुको मूल्य के नेपाली रुपियाँ मैले एक्स मानिदिएछु, ठिक छ नि। सुरुको मूल्य नेपाली रुपियाँमा के एक्स, अनि यो मेरो के भइहाल्छ? क्रय मूल्य। के भनेको छ? किनेको छ भने यो के भयो? क्रय मूल्य। अब यसलाई के गर्नुपर्छ हामीहरूलाई कि अस्ट्रेलियन डलरमा कन्भर्ट गर्नुपर्छ, ठिक छ। त के छ? नेपाली रुपियाँ छ, केमा कन्भर्ट गर्नु छ? विदेशी रुपियाँमा। त विदेशी रुपियाँमा कन्भर्ट गर्छु त के प्रयोग गर्नुपर्छ हामीहरूलाई? बिक्री दर। त बिक्री दर कति दिएको छ यसको? 90.80 एक अस्ट्रेलियन डलरको, ठिक छ। त एक अस्ट्रेलियन डलर बराबर 90.80 भयो। त कतिवटा छ हामीहरूसित यो एक्स नेपाली रुपियाँलाई बदल्नु छ त एक नेपाली रुपियाँ बराबर कति भइहाल्छ? 1/90.80 अस्ट्रेलियन डलर भइहाल्छ, ठिक छ। त कति रुपियाँ छ हामीहरूसित? एक्स रुपियाँ छ। त्यसमा लेख्ने x is equal to x divide by 90.80 भन्नुको अर्थ एक्स रुपियाँमा यति डलर हुन्छ, ठिक छ। यो याद राख्ने, ठिक छ। त्यसपछि फेरि अब मूल्य पछिको खरिद दर, ठिक छ। अब मूल्य पछिको खरिद दर कति भइहाल्छ? यति छ अमूल्य पछिको खरिद दर। त खरिद दर हामी किन लियो? किनभने फेरि यो पैसालाई डलरलाई केमा कन्भर्ट गर्नु छ? नेपाली रुपियाँमा। त यो भयो विदेशी रुपियाँ, विदेशी टु नेपाली जान्छ भने के गर्नुपर्छ? खरिद दर लिनुपर्छ, त ठिक छ। त त्यो पनि के अब मूल्य पछिको खरिद दर लिने, त यो भयो कि अब मूल्य पछिको खरिद दर यति भयो। त एक डलर is equal to यति भयो। त्यसपछि कति डलर छ? यति डलर, त्यति डलर is equal to यति भयो। अब 99.429 अनि डिभाइड बाई 90 SCX भइहाल्छ। त्यो भयो के मेरो विक्रय मूल्य, यसलाई के बुझ्छौँ हामी विक्रय मूल्य, ठिक छ। त्यसमा कुन ठुलो छ, यो विक्रय मूल्य ठुलो छ कि क्रय मूल्य ठुलो छ? क्रय मूल्य त हामीहरूसित के एक्सै थियो अनि यो यति छ, त यो नै ठुलो भयो। यो ठुलो भयो भने के भइहाल्छ, नाफा हुन्छ। त त्यस्तै यति is greater than x भएकोले नाफा हुन्छ। त नाफा is equal to कति भइहाल्छ, विक्रय मूल्य माइनस क्रय मूल्य, ठिक छ। त नाफा कति दिएछ, 86,290 is equal to यसलाई सल्भ गर्ने अनि यहाँबाट के एक्सको मान निकाल्ने। त एक्सको मान कति आयो, 9,08,000, ठिक छ। कति आयो एक्सको मान, 9,08,000 आयो, ठिक छ। अब यो एक्सको मान लिएर यहाँ पुट गर्ने, ठिक छ। यो एक्सको मान लिएर यहाँ पुट गर्ने, किनभने हामीहरूलाई अस्ट्रेलियन डलर निकाल्नु छ, त्यसैले यहाँ पुट गर्ने। यहाँ पुट गर्दाखेरि कति भइहाल्छ, यो 10,000 अस्ट्रेलियन डलर आउँछ। कति आउँछ, 10,000 अस्ट्रेलियन डलर, ठिक छ। त उनले सुरुमा 10,000 अस्ट्रेलियन डलर किनेको रहेछ, यति भयो लेखिदिनु भइहाल्छ मेरो एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। क्वेसन नम्बर 5 मा के दिएको छ कि चित्रमा ठोस सोली आकारको वस्तु देखाएको छ। ठोस सोली आकारको वस्तु त देखाएको छ। अब यसमा के गिभन छ त्यो लेख्ने। समाधान, यहाँ सोलीको ठाडो उचाइ, यो ठाडो उचाइ कति दिएछ 48 सेन्टिमिटर र सोलीको छड्के उचाइ कति दिएछ 50 सेन्टिमिटर छ, ठिक छ। अब सोलीको के निकाल्नु छ, अर्धव्यास। त सोलीको अर्धव्यास निकाल्ने फर्मुला यही छ, ठिक छ। यो लेखिदिनु, root under L square minus H square. एलको मान कति छ 50, 50 को स्क्वायर अनि माइनस एच, एच कति दिएको छ 48, त 48 को स्क्वायर गर्ने त 50 को स्क्वायर भइहाल्छ कति 2500 अनि माइनस 2304 भयो, ठिक छ। योबाट यो घटाउँदाखेरि 196 आउँछ। यो 196बाट रुटबाट निकाल्दाखेरि कति भइहाल्छ 14 सेन्टिमिटर। त्यसको अर्धव्यास कति भयो 14 सेन्टिमिटर, ठिक छ। त प्रश्न नम्बर एमा के भनेको छ यसमा सोलीको आधारको अर्धव्यास गणना गर्नुहोस्, ठिक छ। मैले यहाँ नै गणना गरिदिएछु, यो डाइरेक्ट यसमा लेखिदिनु, ठिक छ। नत्र यो प्रोसेस छ नि, यो प्रोसेस यो ए नम्बरमा लेखिदिनु, ठिक छ। यो प्रोसेस जति छ नि यो सबै जुन के ए नम्बरमा लेखिदिनु भइहाल्छ एन्सर, ठिक छ। त 14 आयो। त्यस्तै अब क्वेसन नम्बर बीमा के दिएको छ यसमा हामीहरूलाई, क्वेसन नम्बर बीमा कि सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्, ठिक छ। के भनेको छ त्यो सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु। त सोलीको पुरा सतहको क्षेत्रफलको पत्ता लगाउने फर्मुला भइहाल्छ के pi r square plus pi RL. त्यो आर त दिएको छ कति छ 14, ठिक छ। अनि एल कति दिएछ 50 दिएको छ। त डाइरेक्ट के यो फर्मुलामा हालिदिनु, ठिक छ। त यो एच भयो अनि यो एल 50 अनि यो आर 14 दिएको छ। त सोलीको पुरा सतहको क्षेत्रफल equal to formula pi r square plus pi R L भइहाल्छ। मान पुट गर्ने अनि यसलाई सोल्भ गर्ने कति आउँछ यति मेरो के एन्सर भयो 2816 सेन्टिमिटर स्क्वायर त्यो सोलीको पुरा सतहको क्षेत्रफल भइहाल्छ, ठिक छ। त्यस्तै सीमा के भनेको छ सी नम्बर क्वेसनमा कि यदि 1 cm cube equal to 0.5 gram भए सो वस्तुको तौल गणना गर्नुहोस्, ठिक छ। कति छ 1 cm cube equal to 0.5 gram भयो भने सो वस्तुको तौल भन्छ गणना गर्नको लागि, ठिक छ। त सोलीको आयतन निकाल्नुपर्छ यसको लागि के सोलीको आयतन। त सोलीको आयतन निकाल्ने फर्मुला के भइहाल्छ 1/3 pi r square into H. त पाइको मान थाहै छ पाइ 7 अनि आर कति दिएछ 14, त 14 को स्क्वायर गरिदिने। त 14 को स्क्वायर कति भइहाल्छ 196, अथवा स्क्वायर गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, यदि कट्नुवाला छ भने काटिदिनु, यो मैले काटिदिएँ, ठिक छ। यो 2 आयो 14 आयो अनि यो 7 यो 3ले यसलाई काटिदिएँ 48लाई, त्यो 48 के छ एच दिएछ, ठिक छ। यहाँ एच छ 48 दिएको, त्यसैले त्यहाँ पुट गरिदिनु, ठिक छ। अब यो सबैलाई सोल्भ गर्ने कति आउँछ कि 9856 cm cube आयो, कति आयो cm cube. त एक cm क्युबमा कति ग्राम भयो 0.5 ग्राम। त यति cm क्युबमा कति भइहाल्छ त यतिमा के 0.5 ले मल्टिप्लाई गर्ने, ठिक छ। त 1 cm cube is equal to 0.5 gram, त यति cm cube is equal to 0.5 into 9856 gram is equal to solve गर्ने यसलाई यति ग्राम भयो, ठिक छ। अब यति ग्रामलाई के किलोग्राममा कन्भर्ट गर्नु त 4.928 केजी भइहाल्छ, कति हुन्छ 4.928 केजी भइहाल्छ। त्यो मेरो एन्सर आयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो, के दिएको छ यसमा कि चित्रमा दिएको धातुबाट बनेको ठोसको पुरा सतहको क्षेत्रफल कति छ 1386 वर्ग सेन्टिमिटर भएछ, ठिक छ। पुरा सतहको क्षेत्रफल दिएको छ यसमा, ठिक छ। अनि त्यसपछि के भनेको छ यसमा क्वेसन नम्बर एबी गरेर सोधेछ, त्यसको जवाब दिन्छु। फर्स्टमा हामी यसको गिभन लेखिलिन्छौँ, ठिक छ। त बेलनाको आधारको अर्धव्यास कति भइहाल्छ r equal to d by 2 अनि 14 by 2 equal to 7 centimetre भइहाल्छ। यो दिएको छ 14 टोटल छ के, त्यसको के भइहाल्छ यो व्यास छ, हैन, व्यास छ, त्यो व्यासमा 2 ले डिभाइड गर्दाखेरि कति भइहाल्छ? अर्धव्यास भइहाल्छ, त्यति भयो। अनि त्यसको टोटल सर्फेस एरिया कति दिएछ? 1386 सेन्टिमिटर स्क्वायर दिएछ। त क्वेसन नम्बर एमा के सोधेको छ यसमा? एमा कि सो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नु। सो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भन्छ लेख्नुको लागि। त्यसको सिम्पल फर्मुला छ, के भइहाल्छ? TS equal to pi r square, यसको भइहाल्छ पाई are square हैन। अनि यो के छ? बेलना, त बेलनाको कति भइहाल्छ? 2 पाई आर एच, अनि यसको कति भइहाल्छ? 2 पाई are square भइहाल्यो। त pi r square plus 2 pi r h अनि प्लस 2 पाई are square, त 2 पाई are square अनि पाई are square add गर्दाखेरि 3 पाई are square अनि प्लस 2 पाई आर एच भइहाल्छ, ठिक छ। त यो त्यसको के पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला छ, ठिक छ। अनि त्यसपछि बीमा के सोधेको छ हामीहरूलाई कि सो ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्, ठिक छ। अब यो ठोस वस्तुको के आयतन पत्ता लगाउनु पर्नेछ, त्यो ठोस वस्तु के के मिलेर बनेको छ त? फर्स्टमा छ के अर्धगोला मिलेर बनेको छ र एउटा बेलना मिलेर बनेको छ, ठिक छ। त अर्धगोलाको के मैले भने अर्धगोलाको आयतन निकाल्ने सूत्र के भइहाल्छ? त्यसको आयतन निकाल्ने सूत्र भइहाल्छ के कि 2/3 पाई are cube भइहाल्छ। यो छ के अर्धगोलाको। त्यस्तै सोलीको के भइहाल्छ? सरी सोली छैन, बेलना छ, त्यो बेलनाको के भइहाल्छ कि पाई are square H भइहाल्छ, ठिक छ। त्यो दुवैलाई के जोडिदिनु, ठिक छ। त त्यही के भनेको छ सो ठोस वस्तुको आयतन पत्ता लगाउनु। यसको लागि हामीहरूलाई के त्यो बेलनाको उचाइ थाहा गर्नुपर्छ। त टिएसए त दिएको छ अनि 3 पाई are square अनि प्लस 2 पाई आर एच भयो, ठिक छ। यहाँबाट के निकाल्छौँ हामी? यहाँबाट त्यो एचको मान निकाल्छौँ, ठिक छ। एचको मान त एच यसलाई सल्भ गर्ने, त्यो सल्भ गरिसकेपछि त एचको मान त केही न केही आउँछ, ठिक छ। त्यहाँ त्यसलाई सल्भ गरियो त यति यति भयो, ठिक छ। अब यसलाई सल्भ गर्दाखेरि एचको मान कति आयो? 21 सेन्टिमिटर आयो एचको मान, ठिक छ। त के भनेको छ सो ठोस वस्तुको आयतन, त्यसको फर्मुला कति भइहाल्छ? Pi r square h plus 2/3 pi r cube भइहाल्छ। यसमा के पाई are square common लिने h plus 2/3 r भइहाल्छ। अब मान पुट गर्ने यसमा, ठिक छ। त्यो एचको सट्टामा कति भइहाल्छ? अब 21 पुट गर्ने अनि सोल्भ गर्ने। सोल्भ गर्दाखेरि कति आयो कि 3952.66 cm cube भइहाल्छ त्यसको आयतन, ठिक छ। सी नम्बर बी नम्बरको क्वेसनमा यति थियो, ठिक छ। त्यसपछि सी नम्बरको क्वेसनमा के सोधेको छ यसमा हामीहरूलाई? सी नम्बरको क्वेसनमा यहाँ छ सी नम्बरको क्वेसन कि सो ठोसलाई पगालेर उति नै आधारको अर्धव्यास भएको सोली, के भनेको छ सोली बनाएको भए सो सोलीको उचाइ कति हुन्छ निकाल्नुहोस्, ठिक छ। त भन्छ कि सोलीको उचाइ निकाल्नको लागि, ठिक छ। अनि त्यो दिएको ठोस वस्तुलाई पगालेर एउटा सोली बनाएको छ अनि त्यसको आधार के छ त्यति नै राख्न दिएको छ। भन्नुको अर्थ 14 centimetre D is equal to त आर कति भइहाल्छ 7 सेन्टिमिटर, ठिक छ। त एउटा कुरा यस्तो खालको क्वेसन सोद्धाखेरि त्यसको आयतनमा केही फरक पार्दैन, ठिक छ। आयतनमा केही फरक पार्दैन, त्यहीमा यहाँ लेखिदिएछु के छ कि यदि सो ठोसलाई पगाल्दा उसको आयतनमा केही फरक पार्दैन, आयतन is same हुन्छ, जति आयतन त्यसको थियो त्यो ठोस वस्तुको त्यति नै आयतन यो सोलीको पनि हुन्छ, यो याद राख्ने, ठिक छ। त त्यो ठोस वस्तुको आयतन कति थियो यति छ हैन, निकालेको थियो हामीहरूले, ठिक छ। अनि त्यो सोलीको आयतन निकाल्ने फर्मुला के भइहाल्छ 1/3 pi r square into h भइहाल्छ, ठिक छ। त्यहाँबाट के निकाल्नु छ एचको मान, त 1/3 पाईको मान 22/7 इन्टु are कति दिएछ 7 भइहाल्छ। त 7 कहाँबाट ल्यायो हामीले यसमा भनेको छ सो ठोस वस्तुलाई पगालेर उति नै आधार, के भनेको छ उति नै आधार, भन्नुको अर्थ उति नै आधारको अर्धव्यास, त अर्धव्यास जति छ त्यति नै रहन दिएको छ, ठिक छ। यति छ। सल्भ गर्दाखेरि एचको मान कति आयो 77 सेन्टिमिटर, भन्नुको अर्थ त्यसको उचाइ कति हुन्छ 77 सेन्टिमिटर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। क्वेसन नम्बर 7 मा के भनेको छ कि एउटा पर्खालको लम्बाइ यति मिटर दिएको छ, ठिक छ, उचाइ यति मिटर र मोटाइ यति सेन्टिमिटर दिएको छ। एउटा इँटाको लम्बाइ यति छ, उचाइ यति छ र मोटाइ यति दिएको छ। यो लेखेको छु नि म यस्तो जुन छ के सेन्टिमिटर बुझ्ने, अनि मिटरमा यसरी लेख्छु, ठिक छ। त एउटा इँटाको मूल्य कति छ 17 रुपियाँ दिएको छ। अब क्वेसनमा केही केही सोधेको छ त्यसको जवाब दिनुपर्छ हामीलाई, ठिक छ। त फर्स्टमा के सोधेको छ कि ए उक्त पर्खाल बनाउन कति रकम बराबरको इँटा चाहिएला, ठिक छ। उक्त पर्खाल बनाउन कति रकम बराबरको इँटा चाहिएला, ठिक छ। अब यो पर्खाल बनाउन कति रकम बराबरको इँटा चाहिएला, ठिक छ। त के गर्ने, फर्स्टमा त्यो पर्खालको आयतन निकाल्ने, ठिक छ। पर्खालको आयतन निकाल्ने, के दिएको छ यो सबै मिटरमा दिएको छ, एउटा सेन्टिमिटरमा दिएको छ। यो सेन्टिमिटरमा दिएछ भने त्यसलाई के मिटरमा कन्भर्ट गर्ने, त्यो मिटर छ, अब यो पनि मिटर भयो, यो पनि मिटर भयो, त्यसको आयतन निकाल्ने। त पर्खालको आयतन कति भइहाल्छ, 6.156 भयो, ठिक छ। के छ मिटर छ भने यहाँ लास्टमा के लेखिदिनु, मिटर क्युब भयो, ठिक छ। त्यसपछि के इँटाको आयतन निकाल्ने, इँटाको आयतन, ठिक छ। त इँटाको लागि इँटाको लम्बाइ यति छ मिटरमा लग्ने, ठिक छ। चौडाइ कति छ मिटरमा लग्ने, हैन, उचाइ कति छ मिटरमा लग्ने, ठिक छ। यो तिनवटैलाई के मल्टिप्लाई गर्ने, इँटाको आयतन इक्वल टु मल्टिप्लाई गर्दाखेरि कति आयो, यति मिटर क्युब भयो, ठिक छ। त इँटाको सङ्ख्या इक्वल टु फर्मुलै छ V1 by V2, त्यसलाई मैले के V1 मानेको छु, V1 छ, ठिक छ। यो V1 छ अनि डिभाइड बाई यसलाई के मैले V2 मानिदिएछु, ठिक छ। त V1 बाईमा V2 भयो, इँटाको सङ्ख्या यसलाई एनले रिप्रेजेन्ट गर्छ, ठिक छ। त कति आयो, 4000 इँटा आवश्यक पर्छ। त एउटा इँटाको मूल्य कति छ, एउटा इँटाको मूल्य छ 17 रुपियाँ, हैन। त 4000 इँटाको मूल्य कति भइहाल्छ, त त्यहीँ लेख्ने एउटा इँटाको मूल्य 17 रुपियाँ छ भने 4000 इँटाको मूल्य इक्वल टु 17 इन्टु 4000 इक्वल टु 68,000 पर्छ, ठिक छ। कति पर्छ 4000 इँटाको मूल्य, 68,000 परिहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर बीलाई हेर्छौँ। क्वेसन नम्बर बीमा के भनेको छ कि यदि उक्त पर्खाल बनाउन 12 जना मानिसलाई 4 दिन लाग्छ भने प्रति व्यक्ति ज्याला आरएस 1300 प्रतिदिनको दरले पर्खाल बनाउन लाग्ने जामा ज्यालाको खर्च निकाल्नुहोस्, ठिक छ। के गर्ने, यो 12 इन्टु 4 इन्टु यो 1300लाई मल्टिप्लाई गरिदिने एकैचोटिमा, ठिक छ। त पर्खाल बनाउने लाग्ने जामा खर्च इक्वल टु 12 इन्टु 4 इन्टु 1300 जति आउँछ त्यो मेरो एन्सर भइहाल्छ, त्यो मेरो के एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ, ठिक छ। के भनेको छ, 3 र 192 को बीचमा केही ज्यामितीय मध्यमाहरू छन् जहाँ पहिलो मध्यमा र अन्तिम मध्यमाको अनुपात कति छ, 1:16 भन्नुको अर्थ 1:16 दिएको छ, ठिक छ। त्यसमा गिभन के दिएछ त्यो लेख्ने। त पहिलो पद ए 3 दिएछ, अन्तिम पद बी 192 दिएछ, हैन। पहिलो मध्यमा र अन्तिम मध्यमाको अनुपात दिएको छ 1:16, हैन। त G1 by GN equal to 1/16 भइहाल्छ, ठिक छ। एमा के सोधेको छ फर्स्ट क्वेसनमा, ए र बी बीचको ज्यामितीय मध्यमाको गुणन गर्ने सूत्र लेख्नुहोस्, ठिक छ। त्यसको फर्मुला यो भइहाल्छ, GM is equal to root under AB भइहाल्छ, यो नोट गरिलिने, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर बीलाई सल्भ गर्छौँ। त क्वेसन नम्बर बीमा के दिएको छ यसमा कि अनुक्रमको समान अनुपात पत्ता लगाउनु भन्नुको अर्थ are equal to what यो भन्छ निकाल्नको लागि। त्यो निकाल्नुभन्दा अगाडि हामीहरूलाई के एन इक्वल टु निकाल्नुपर्छ, एन को मान, ठिक छ। त are equal to what, A 3 दिएछ, बी कति छ 192, मध्यमा सङ्ख्या एन मानौ, हैन, एन मैले मानिदिएँ, ठिक छ। अब यसलाई सोल्भ गर्ने, ठिक छ। त are equal to यो फर्मुलै छ, नोट गर्ने, R equal to B by A 1 by N plus 1 त्यसको पावर छ, ठिक छ। त बी को मान कति छ 192 डिभाइड बाई 3, 192 3ले डिभाइड गर्छ भने 64 आउँछ, अनि 1 बाई एन कति दिएछ, एन को सट्टामा एन नै रहने दिने, एन प्लस 1 भयो, ठिक छ। त प्रश्न अनुसार G1 by GN equal to 1/16 multiply गर्दा पनि हुन्छ, न त यो दुवै यसको मान पुट गर्ने, यसको मान पुट गर्ने, यो क्यान्सल भइहाल्छ। यसलाई सोल्भ गर्दाखेरि एन को मान कति आयो, यस यहाँबाट एन को मान आयो 5, ठिक छ। के निकाल्नु छ समान अनुपात, समान अनुपात कति आएको छ 64 टाइम्स 1 बाई एन प्लस 1 छ यहाँ, त एनको सट्टामा के पुट गर्ने 5 पुट गर्ने, ठिक छ। त 5 प्लस 1 6 भइहाल्छ, त 1 बाई 6, त 2 को पावर 6 गर्छ त 64 आउँछ, अनि त्यो पावर माथि पावर मल्टिप्लाई गर्दाखेरि यो क्यान्सल भइहाल्छ, त 2 आयो मेरो। त समान अनुपात कति भयो त्यसको 2 भइहाल्छ, ठिक छ। त्यस्तै सीमा के सोधेको छ क्वेसन नम्बर सीमा कि मध्यमा सङ्ख्या र तेस्रो मध्यमामा पत्ता लगाउनुहोस्, ठिक छ। मध्यमा सङ्ख्या कति भइहाल्यो 5 भयो, ठिक छ। डाइरेक्टली मैले लेखिदिनु मध्यमा सङ्ख्या कति छ 5 भयो, किनभने हामीहरू निकालिलिएछौँ, ठिक छ। त्यसपछि के भन्छ तेस्रो मध्यमा G3 कति भइहाल्छ, त्यसको फर्मुलै छ ARQ, ठिक छ। त्यो इक्वल टु ए कति दिएछ 3 छ, आरको मान कति आएछ 2, त्यो आरको सट्टामा 2 पुट गर्ने, त्यसको क्यू गर्ने कति 2 को क्यू कति भइहाल्छ 8 इन्टु 3 मल्टिप्लाई गर्दाखेरि कति आयो 24 आयो, ठिक छ। त यो मेरो आयो के तेस्रो मध्यमा, ठिक छ। त यतिसम्म छ आजको लागि, हामीहरू यति नै राखौँ। फेरि हामीहरू यो सबै क्वेसनहरूलाई अर्को भिडियोमा फेरि हामी सल्भ गर्छौँ यो 9 नम्बरदेखि, ठिक छ। तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। All the very best.